यिनीहरूको अफिस हो। आजको बारेमा जानकारीको बारेमा उहाँले भनिदिनुहुन्छ, ल सुन्दै गर्नुहोस्,
खास आज मिति 2005 14 तारिक सोमबारको दिन गैरआवासी नेपाली सङ्घ पोर्तुगल एनआरएनको अध्यक्ष रमेशकुमार गुरुङको अध्यक्षतामा बैठक बस्यो। उक्त बैठकमा निम्न सदस्यहरूको उपस्थिति रह्यो। जस्तै यहाँ सदस्यहरू जति उपस्थित हुनुभएको छ त्यो,
भन्नुहोस् न, ठिकै छ।
अनि सल्लाहकारहरू हुनुहुन्छ लक्ष्मीप्रसाद सापकोटा, राजकुमार गौतम, झलक केसी र अन्य उपस्थितिमा जस्तै मोहन आचार्य तपाईँको नै हो। अनि प्रस्ताव नम्बर 1 माथिको निर्णय अनुसार एनआरएनको पाँचौँ युरोपियन बैठकमा सहभागी हुने विषयमाथि बृहत रूपमा छलफल गर्दा होल्यान्ड 1, 2, 3 मा हुने एनआरएनको पाँचौँ युरोपियन बैठकमा निम्न व्यक्तिहरूको सहभागिता हुने निर्णयसँगै एनआरएन पोर्तुगलको अध्यक्ष रमेशकुमार गुरुङको नेतृत्वमा निम्न व्यक्तिहरूको होल्यान्डमा प्रस्थान गर्ने निर्णय गरिएको छ। एकमा आइसिसी सदस्य पूर्ण आमाल, 2 एनआरएन पोर्तुगल अध्यक्ष रमेशकुमार गुरुङ, 3मा एनआरएन पोर्तुगल सदस्य विष्णु प्रसाद सापकोटा र अन्य थप दुईजना हुने गरी दुईजनालाई थप राख्ने गरी प्रस्ताव पारित गरेको छ, निर्णय पारित गरेको छ। र प्रस्ताव नम्बर 2 माथि निर्णय गर्दा नेपालमा हालै भएको बाढी पीडितलाई एनआरएन पोर्तुगलको सक्रियतामा पोर्तुगलमा भएका विभिन्न सङ्घ संस्थाहरू सबैलाई विशेष सहयोगको लागि आग्रह गर्दै सम्पूर्ण नेपालीहरूको सहयोगमा आर्थिक सङ्कलन गरी बाढी पीडितलाई सहयोग गरिने सर्वसम्मतबाट पारित गरिएको छ। खास आजको विषय दुईटा विषयमाथि मात्रै निर्णय भएको छ। र अर्को भनेको चाहिँ अब जस्तै यो के अरे यो वार्षिक साधारण सभाको लागि चाहिँ अब
कन्सुलरको विषयमा चाहिँ
अनि उहाँले भन्नुहुन्छ अब कन्सुलको बारेमा।
कन्सुलरको बारेमा लिस्बनमा भएको कन्सुलरले चाहिँ अब नगर्ने भयो होइन, नेपालीको लागि काम नगर्ने भयो र उसको अफिस चाहिँ पोर्तो सर्ने भयो।
रमेश सरले।
त्यस कारणले गर्दाखेरि हामी अब जुन पहिला यहाँको चाहिँ अधिकार लिएर बसिरहेको थियो दोतर मारिया तेरेजा, उसले चाहिँ पोर्तोमा अफिस राख्ने भएको कारणले गर्दाखेरि लिस्बन छोड्नु परेको हुँदा पोर्तोमा गएर उसले चाहिँ आफ्नो अफिस खोल्ने भएको कारणले गर्दा यहाँको मान्छे उसले जुन जिम्मेवारी दियो नि त्यो मान्छे पोर्तोमा सर्ने भयो।
हजुर
त्यसले गर्दा उसले त्यो काम नहुने हुँदाखेरि हामीले तुरन्तै यहाँ लिस्बन भएको नेपालीहरूलाई सहयोगको लागि कहाँबाट कसरी हुन्छ भन्ने कुरामा चाहिँ हामी डाक्टर मारिया तेरेजा पोर्तोमा गएर कुरा राख्नेछौँ
हजुर,
है त। धन्यवाद।
धन्यवाद।